मृत्युसम्म आफ्नो स्वतन्त्रता खोज्छ। स्वतन्त्रता गर्ने काममा कुनै पनि गैर कानुनी कुरा किन नहोस् ऊ गर्न चाहन्छ र त्यस्ता गतिविधि चाहिँ प्रहरीले रोक्छ, उसको स्वतन्त्रतामा तगारो बन्छ। त्यस कारणले गर्दा प्रहरी भनेपछि अलिकति समाजमा छुट्टै दृष्टिले पनि हेर्ने गरेको छ पाउँछु म। अब कुनै पनि स्थानमा एउटा प्रहरीलाई कसै एकजनासँग कुनै डिस्कसन परेको छ भने प्रहरी चाहे राम्रो बाटोमा किन नहिँडेको होस्, त्यहाँ घेरेर प्रहरीकै गल्ती देखाउन खोजिन्छ। यहाँहरूले देखिराख्नु भएको छ ती कुराहरू पनि। अब हामी फेरि के छ भने नेपालमा बसेका छौँ। नेपालमा बसेर हामीहरूले सबै कुराहरू चाहिँ डेभलप कन्ट्री अनुसारको इच्छा राख्छौँ। अब कस्तो छ भने प्रहरीको साधन र स्रोत यहाँहरूले देख्नु भएको छ, टेक्नोलोजी देख्नुभएको छ। त्यसको बावजुद पनि यो साउथ एसियाकै उत्कृष्ट नम्बर 1मा पर्छ नेपाल प्रहरी। किन पर्छ? अवश्य पनि त्यो स्रोत साधन छैन भनेर काम नगरेर त होइन होला, उत्कृष्ट काम गरेरै भएको होला। त्यो कुरालाई पनि यहाँहरूले मनन गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। त्यस्तै अब हेर्नुहोस्, सानो म उदाहरण दिन्छु। डेभलप कन्ट्रीहरूमा पुलिस चोक चोकमा ट्राफिक बस्दैन, सिटी फुकेर। कुनै पनि सवारी साधनले गल्ती गर्यो भने उहाँको घरमा चिट पुग्छ, किनभने उहाँहरूको सम्पूर्ण सडक सिसिटिभीले भरिपूर्ण छ। ललितपुरको एउटा चोकमा हामीहरूले सिसिटिभी करेक्सन एउटा हामीले त्यो लाइट राख्यौँ क्या। लाइट राखेपछि अब त्यो जुन लाइटले इङ्गित गर्छ नि त्यो अनुसार ग्रिन अनुसार जाने, येल्लोले चाहिँ अलर्ट हुने, रेडले चाहिँ रोकिने भन्ने भनेर त्यत्रो लाइट जडान गऱ्यो हामीले। त्यहाँ पनि ट्राफिक बस्नु पऱ्यो, हेर्नुहोस् न, त्यसको पनि पालना भएन। अब जस्तै भनौँ हामीहरू कस्तो छौँ भने, कुन अवस्थामा छौँ भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ भने अस्ति डडेलधुराको एकजना हामीहरूले एकजनालाई पक्राउ गरेर कारागार पठाएको थियौँ, उहाँको त्यहाँ चाहिँ मृत्यु भएको छ। त्यति बेला कारागारमा सिसिटिभी छैन, चलेको छैन, बिग्रेको अवस्थामा छ। यस्तो अवस्थामा पनि हामीहरूले सफल अनुसन्धान गरिरहेका छौँ भने नेपाल प्रहरीले कामै गरेन भन्ने कुरालाई चाहिँ अलिकति यो चित्त दुख्दो रहेछ कि सुन्दाखेरि। अब त्यस्तै हामीहरूलाई जे जति कुराहरू गर्न मन लाग्छ गर्छौँ, हामीहरूलाई फोरम चाहिन्छ। यहाँहरूले यति राम्रो सजेसनहरू दिनुभयो, मैले तपाईँहरूले भनेको कुराहरू प्रति एकदमै म कृतज्ञता छु। किनभनेपछि सबैले आफ्नो तारिफ सुन्न चाहन्छ, तर म तारिफ सुन्न चाहन्न। तारिफ भयो भने फुर्किएर कामै गरिन्न होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा हजुरहरूले जुन सुझाव सल्लाह र त दिनुभएको छ, तपाईँहरूले जुन गल्ती औलाइदिनु भएको छ प्रहरीको, त्यसले चाहिँ अझ हामीले कुन कुन कुरामा करेक्सन गर्नुपर्छ भनेर मार्गदर्शन निर्देशित गरेको छ। त्यसको साथसाथै मैले अघि नै भन्दै थिएँ, हामीहरूलाई कुनै पनि कुरा गर्नको लागि फोरम चाहिन्छ। हजुरहरूले जुन कुराहरू राख्नुभयो, इन्फर्मेसन त यति धेरै रहेछ तपाईँसँग। कुनै दिन एसपी साहब यस्तो छ हेरिदिन पर्यो भन्न आउनु भएको छ मकहाँ। हाम्रो बानी के छ भने एउटा फोरममा हामीले अनि त्यसपछि ठुल्ठुलो स्वरले बोलेर होइन गल्तीहरू औलाएर बोल्यो भने चाहिँ अनि त्यसपछि मलाई चाहिँ बुद्धिजीवी ठान्छन् भन्ने छ क्या। त्यो होइन, मैले बारम्बार भन्ने गर्छु, हामीहरू एउटा राम्रो नागरिक होइन के, जिम्मेवार नागरिक पनि बन्नुहोस् न।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।